येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जोन फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोताबिनहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनर्प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। प्रिय श्रोताबिनहरू, आजको कार्यक्रमको शीर्षक रहेको छ, के तपाईं मरुभूमिमा भएको झाडी हुनुहुन्छ कि नदीको किनारमा भएको रूख, भाग 3। यस श्रृङ्खलाको अघिल्लो सन्देशमा हामीले परमेश्वरले धर्मी पुरुष र महिलालाई पानीको छेउमा रोपेको रुखसँग कसरी तुलना गर्नुभयो भनेर अन्वेषण गर्यौँ। यस अध्ययन मार्फत हामीले परमेश्वरले आफ्ना मानिसहरूलाई कसरी हेर्नुहुन्छ भन्ने कुराको राम्रो बुझाइ पाउँछौँ। र जब हामी येशू ख्रीष्टमा विश्वासी हुन्छौँ, हामी परमेश्वरका मानिसहरू बन्छौँ, ताजा र फस्टाउने रुखहरू कहल्याउँछौँ। हामी बुढो हुँदा पनि परमेश्वरले हामीलाई कसरी हेर्नुहुन्छ भन्ने कुराको यथार्थ हो। हामी यो सन्देश बुँदा नम्बर 3बाट सुरु गर्नेछौँ। बुँदा नम्बर 3मा धर्मीहरूको सम्पूर्ण जीवन बुढेसकालमा पनि रसिलो र ताजा। भजन सङ्ग्रह 92मा हामीसँग अर्को रोचक खण्ड छ जहाँ धर्मीहरूलाई रुखसँग तुलना गरिएको छ। सम्पूर्ण भजन सङ्ग्रह परमेश्वरको विश्वास योग्यता र हाम्रो लागि प्रेमको प्रशंसा र धन्यवाद हो। पहिलो दुई पदहरूले भजन सङ्ग्रहको विषयवस्तु प्रस्तुत गर्दछ। परमप्रभुको प्रशंसा गर्नु असल हो। परमप्रभुको प्रशंसा गर्नु र हे परमेश्वर तपाईँको नाउँमा भजन गाउनु असल कुरा हो। बिहान तपाईँका करुणाको र राति तपाईँको विश्वसनीयताको घोषणा गर्नु। भजन सङ्ग्रह 92को 1 र 2। भजन सङ्ग्रह पुस्तक लेखकको जीवनमा छोटो झलक हो। यहाँ हरेक दिन रहने प्रभुको प्रेमपूर्ण दया र विश्वासयोग्यता प्रदर्शन गरिएका छन्। यही नै प्रशंसा र धन्यवादको कारण हो। हामी यस छलफलको केन्द्रबिन्दु अन्तिम 4 पदहरूमा उठाउँछौँ, जहाँ लेखकको धेरै पुरानो देखिन्छ र अझै पनि प्रभु विश्वासयोग्य र मायालु हुनुहुन्छ। धर्मी चाहिँ खजुरको बोट जस्तै लहलह हुन्छ, तिनीहरू लेबनानको देवदार जस्तै बढ्छन्। तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरियाली रहन्छन् र घोषणा गर्छन्, परमप्रभु भला हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँमा केही दुष्टता छैन। भजन सङ्ग्रह 92को 12देखि 15सम्म लेखिएको छ। धेरै धेरै वर्षपछि प्रेरित पावलले फिलिपीको विश्वासीहरूलाई लेखेको पत्रमा उही कुरा प्रतिनिधि गर्दछन्। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। फिलिपी 1 अध्यायको 6। यो एउटा कथन हो कि तपाईँ प्रभुमा विश्वास गरेर यहाँसम्म आउनुभएको छ र उहाँको विश्वास योग्यताको कारणले गर्दा तपाईँ भविष्यमा फस्टाउनुहुनेछ। विश्वासीलाई त्यो उहाँको प्रतिज्ञा हो। हिब्रूका लेखकले यसलाई यसरी लेखेका छन्, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। हिब्रू 12 अध्यायको 2 लेखिएको छ। भजन सङ्ग्रह 92ले विश्वासीहरूको दृढताको वर्णन गर्दछ, तर अझ बढी यसले हामीलाई अनन्तसम्म राख्नको लागि परमेश्वरको संरक्षणात्मक अनुग्रहहरूलाई प्रकाश पार्छ। धर्मीहरू खजुरको रुख जस्तै फस्टाउनेछन्। खजुरको रुख लामो समयसम्म बाँच्ने, भव्य, सोझो र फलदायी हुन्छ। यसले प्रशस्तता र आशिषको प्रतीकलाई जनाउँदछ। यसले सुक्खा र उजाड मरुभूमिमा स्फूर्ति र आराम दिने ठाउँहरू ओएसिससँग सम्बन्धित गरिएको छ। लेबनानका देवदारहरूलाई भव्य, स्थिर, टिकाउ, अविनाशी र लामो समयसम्म बाँच्ने मानिन्थ्यो। यसको काठको लागि निकट पूर्वका मानिसहरूले यसलाई आध्यात्मिक मूल्यवान ठान्थे। यसलाई मन्दिर निर्माणमा प्रयोगको लागि उपयुक्त पार्थिव सामग्रीहरूमध्ये एक मानिन्थ्यो। परमप्रभुको घरमा रोपिएकाहरू हाम्रा परमेश्वरको आँगनमा फस्टाउनेछन्। धर्मीहरूले मन्दिरको आँगनभित्र उम्रने खजुर र देवदारहरूबाट तुलना गरिएको छ। परमेश्वरको उपस्थितिको कारणले गर्दा मन्दिरलाई जीवन र फलदायिताको स्रोतको रूपमा हेरिन्थ्यो। धन्य हुन् तिनीहरू जसले तपाईँ छान्नुहुन्छ र तपाईँको मन्दिरमा रहनलाई नजिक ल्याउनुहुन्छ। तपाईँको घर, तपाईँको पवित्र आत्माका मन्दिरका उत्तम उत्तम पदार्थले हामी तृप्त भएका छौँ। भजन सङ्ग्रह 65को 4मा लेखिएको छ। तिनीहरूले बुढेसकालसम्म पनि फल फलाउनेछन्।
यसले धर्मीहरूको निरन्तर समृद्धि र वृद्धिलाई बोल्दछ। तिनीहरूको उमेर बढ्दै जाँदा पनि यो सदा रहिरहन्छ। तिनीहरू ताजा र फस्टाउनेछन्। यो एक हिब्रू भनाइ हो जसले शाब्दिक रूपमा घोषणा गर्दछ कि तिनीहरू रसदार र ताजा हुन्छन्। यसले धर्मी व्यक्तिको फलदायीपनलाई परमेश्वरको आशीर्वादबाट आध्यात्मिक रूपमा स्वस्थ भएको रूपमा वर्णन गर्दछ। तिनीहरू सधैँ आफ्नो मौसमबाट फल फलाउँछन् र तिनीहरूका पातहरू ओइलाउँदैनन्। परमप्रभु सत्य हुनुहुन्छ भनी घोषणा गर्न वृद्ध विश्वासीहरू भनेका प्रभु सत्य हुनुहुन्छ, न्यायमा धनी हुनुहुन्छ र सधैँ आफ्नो प्रतिज्ञाहरूप्रति विश्वासयोग्य हुनुहुन्छ भन्ने देखाउने जीवित सम्झौताहरू। परमप्रभु भला र सच्चा हुनुहुन्छ, यसै कारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। भजनसङ्ग्रह 25:8 र 9 लेखिएको छ। उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँमा कुनै अधर्म छैन। अन्यायमा परमप्रभुको कुनै पनि भाग छैन। उहाँ कहिले पनि सही तरिकाबाट विचलित हुनुहुन्न, किनभने उहाँ सही तरिका र एकमात्र तरिका हुनुहुन्छ। तर परमप्रभु मेरो गढ हुनुभएको छ र मेरो परमेश्वर मेरो शरण स्थानको चट्टान हुनुभएको छ। भजन 94:22 लेखिएको छ। यी केही मुख्य खण्डहरू हुन् जसमा परमप्रभुले धर्मी विश्वासीहरूलाई रुखहरूसँग तुलना गर्नुहुन्छ। यिर्मिया 17मा यो धन्य धर्मीहरू थिए जसले परमप्रभुमा आफ्नो आशा राखे। तिनीहरू पानीको छेउमा रोपिएका रुखहरू जस्तै थिए, जहाँ तिनीहरूका जराहरू फैलिएका थिए। गर्मी आउँदा वा खडेरी वर्षाका चिन्तित हुँदा तिनीहरू डराएनन्। तिनीहरूले सधैँ फल फलाए र तिनीहरूका पातहरू कहिले ओइलाएनन्। तपाईँको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईँमा राख्छन्, किनकि हे परमप्रभु तपाईँको खोजी गर्नेहरूलाई तपाईँले त्याग्नु भएको छैन। भजन सङ्ग्रह 9 अध्यायको 10मा लेखिएको छ। होशे 14मा परमेश्वरले आफूले रुखसँग तुलना गर्नुहुन्छ। हे इफ्राइम, मूर्तिहरूसित मेरो के काम? म त्यसले जवाब दिनेछु र त्यसको वास्ता गर्नेछु। म एउटा हरियो सल्लोको रुख जस्तै छु, मबाट त फलवन्त हुनेछस्। होशे 14 अध्यायको 8 पद। परमप्रभुले तिनीहरूलाई फेरि एकपटक उहाँतिर फर्कन र उहाँको मार्गमा सुरक्षित रूपमा हिँड्न आग्रह गर्दै हुनुहुन्छ। उहाँ मात्र एक हुनुहुन्छ जसले जीवनलाई फलदायी बनाउन सक्नुहुन्छ। भजन सङ्ग्रह 1मा धन्य व्यक्ति त्यो हो जो उहाँको वचनमा रमाउँछ र दिनरात त्यसमा ध्यान गर्छ। ऊ पानीको छेउमा रोपिएको रुख जस्तै हुनुहुन्छ। उसले आफ्नो मौसममा फल दिन्छ र उसको पात ओइलाउँदैन। साथै उसले जे गर्छ त्यसमा ऊ सफल हुन्छ। तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरो उद्धारका परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईँ नै मेरो आशा हुनुहुन्छ। भजन सङ्ग्रह 25:5 लेखिएको छ। यशैया 61मा हामी आउँदै गरेको मसीहको भविष्यवाणी देख्छौँ। त्यस दिन इजरायलीहरूको अवस्था आज येशू बिनाका मानिसहरूको अवस्था जस्तै छ। मानिसहरूको आत्मा डर र विनाशले भरिएको छ। तिनीहरूको आत्मा डर र निराशले भरिएको थियो, आनन्दहीन थियो र निराशमा बाँचिरहेको थियो। तिनीहरू पापको बन्धनमा छन् र भ्रष्टहरूको घनघोर जङ्गलमा परेका छन्। अब येशू मसीह आउनुभएको छ। क्रुसमा उहाँको मृत्युले हामीलाई पाप र शैतानबाट मुक्ति दियो। खरानीको सट्टा उहाँले हामीलाई सुन्दरता दिनुभएको छ। उहाँले हामीलाई पवित्र आत्माको तेलले अभिषेक गर्नुभएको छ, जसले हाम्रो हृदयमा शान्त, सान्त्वनादायी आनन्द ल्याउँदछ। भारीपनको सट्टा हामी अब प्रशंसाको नयाँ लुगा र धार्मिकताको पोसाक लगाउँछौँ। भजन सङ्ग्रह 92मा हामी परमप्रभुको विश्वास योग्यता देख्छौँ। धर्मी व्यक्तिको जीवनकालभरि उहाँले तिनीहरूलाई सुरक्षा दिनुभयो र आशिष दिनुभयो। तिनीहरूले फस्टाउन दिनुभयो। तिनीहरूको बुढेसकालसम्म पनि तिनीहरू अझै पनि फल फलाउन सक्षम हुन्छन्। तिनीहरू अझै पनि रसिलो र ताजा छन्। परमेश्वरको आशीर्वादले तिनीहरूलाई आध्यात्मिक रूपमा स्वस्थ बनाएको छ। परमेश्वरमा भरोसा भजन रचयिताको जीवनभरको अनुभवको एक हिस्सा रहेको छ। किनकि हे परमेश्वर, तपाईँ मेरो आशा हुनुभएको छ, मेरो युवाकालदेखि नै मेरो भरोसा। भजन सङ्ग्रह 71:5 लेखिएको छ। प्रिय श्रोताहरू, यस श्रृङ्खलामा हामीले भर्खरै रहेका 5वटा उदाहरणहरू छन्। यी उदाहरणहरूमा परमप्रभुले सबै मानिसहरूलाई सधैँ फल फलाउने रुखहरूसँग तुलना गर्नुहुन्छ। कुन विशेषताहरूले तिनीहरूलाई रुखहरू जस्तै बनाए? तिनीहरूले प्रभुमा भरोसा र आशा राखे। तिनीहरूले प्रभुलाई पछ्याए, उहाँको मार्गमा हिँडे। तिनीहरूले उहाँको वचनलाई प्रेम गरेर सधैँ आफ्नो मनमा राखे। तिनीहरूले उहाँलाई स्वीकार गरेर उहाँलाई नयाँ व्यक्ति बनाउन दिएर प्रभुको महिमा गरे र तिनीहरूले आफ्नो जीवनद्वारा यो प्रमाणित गरे कि परमप्रभु आदरणीय, धर्मी र उहाँका विश्वासीहरूका लागि चट्टान हुनुहुन्छ। मेरो निम्ति आश्रयको चट्टान बन्नुहोस्, जहाँ म सधैँ जान सक्छु। मलाई बचाउन आँकी दिनुहोस्, किनकि तपाईँ मेरो चट्टान र मेरो किल्ला हुनुहुन्छ। भजन 71:3 लेखिएको छ। उहाँ मेरो चट्टान हुनुहुन्छ, खतरा वा सङ्कष्टबाट बाँच्ने एकमात्र आश्रय हुनुहुन्छ।
उहाँ हाम्रो किल्ला हुनुहुन्छ, शत्रुको पहुँच बाहिरको किल्ला हुनुहुन्छ। हामी उत्पीडन, कब्जा र निराशबाट बचाइएका छौँ। हामी उहाँमा सुरक्षित छौँ। तपाईँले आफ्नो जीवनमा उहाँले स्वीकार गरेर हामीले हाम्रो चट्टान र हाम्रो किल्ला भनेर चिन्न सक्नुहुन्छ। मानिसहरूको रूपमा हाम्रो उमेर बढ्दै जाँदा परिवर्तन हुन्छ, तर प्रभु कहिले परिवर्तन हुनुहुन्न। उहाँले आफ्नो वचनमा तपाईँको लागि आफ्नो प्रेमपूर्ण दया व्यक्त गर्नुभएको छ र उहाँ अझै पनि यसको अर्थ राख्नुहुन्छ। उहाँ तपाईँलाई खोज्दै हुनुहुन्छ। मसँग यो प्रार्थना गर्नुहोस्। हे प्रभु, म तपाईँलाई मेरो हृदयमा स्वीकार गर्दछु। म पानीको नदीको किनारमा रोपिएको तपाईँको रुखहरूमध्ये एक हुन चाहन्छु। म फलदायी हुन चाहन्छु र मेरो जीवनलाई केहीको लागि गणना गर्न चाहन्छु। तपाईँ मात्र परमेश्वर हुनुहुन्छ जसले त्यो गर्न सक्नुहुन्छ। तपाईँ मेरो मुक्तिको परमेश्वर हुनुहुन्छ। मलाई बचाउनु भएकोमा धन्यवाद प्रभु। आमेन। आजको कार्यक्रम सकिएको छ। आजको यस कार्यक्रमबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोताबिन, आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
उनी आउँछन् बादलमा, सारा वैभवले दण्डवत गर्नेछ। तोडिनेछ सब बन्धन, टुक्रिएको हृदयले प्रशंसा गर्नेछ। कसले रोक्न सक्छ सर्वशक्तिमान प्रभुलाई? हाम्रो परमेश्वर यहुदाको सिंह, हाम्रो लडाइँ लड्दै अधिकार साथ गर्जिन्छ। हरेक घुँडा उहाँको सामु टेकिनेछ। हाम्रो परमेश्वर मारिएको थुमा, संसारको पापको निम्ति उहाँको रगतले बन्धन तोड्छ। हरेक घुँडा उहाँको सामु टेकिनेछ। हाम्रो परमेश्वरको सामु। सबै द्वारहरू खोल, येशू राजाको निम्ति बाटो तयार पार। परमेश्वर जो बचाउन आउँछन् कैदीहरूलाई छुटकारा दिनलाई, कसले रोक्न सक्छ सर्वशक्तिमान प्रभुलाई? हाम्रो परमेश्वर यहुदाको सिंह, हाम्रो लडाइँ लड्दै अधिकार साथ गर्जिन्छ। हरेक घुँडा उहाँको सामु टेकिनेछ। हाम्रो परमेश्वर मारिएको थुमा, संसारको पापको निम्ति उहाँको रगतले बन्धन तोड्छ। हरेक घुँडा उहाँको सामु टेकिनेछ। हाम्रो परमेश्वरको सामु। हरेक घुँडाहरू उहाँको सामुने टेकिनेछ। कसले रोक्न सक्छ सर्वशक्तिमान प्रभुलाई? कसले रोक्न सक्छ सर्वशक्तिमान प्रभुलाई? कसले रोक्न सक्छ सर्वशक्तिमान प्रभुलाई?